नानी, ग्राहक पर्खेका छन्, छिट्टो आइज। आए बाबा। लालेले बोलाएकी नानी पर्दाभित्र पस्छे। पूर्व पश्चिम राजमार्गमा गुड्ने गाडीको एउटा यात्रु भित्र छिर्छ। ग्राहक आएसँगै पर्दा सम्याउँछे अनि पलङमा तन्न मिलाउँछे र छुनुमुनु सुरु हुन्छ। ग्राहक काममा सन्तुष्ट भई हिसाब थमाउँछ र निस्कन्छ। एउटा छाप्रोमा मात्र होइन, हरेक छाप्रोमा यस्तै चल्छ। एउटी नानी मात्र होइन, हरेक नानीको दिनचर्या यस्तै छ। पर्दाभित्र हुने गरेका क्रियाकलाप बाहिर जस्ताको त्यस्तै थाहा पाइन्थ्यो। प्रत्यक्ष देखिए कुकुर र तिनमा केही भिन्नता हुन्थेन। प्रत्यक्ष देखिनबाट पर्दाले जोगाउँथ्यो। त्यही आँखै अगाडि नदेखियोस् भनेर पर्दा झुन्ड्याइएको थियो। हुन त पर्दाभित्रका कुरा पर्दाभित्रै रहन दिनुपर्थ्यो, तर छताछुल्ल पोखिन्छन्। समाजमा पनि जसको धेरै चर्चा हुन्छ। यौनका कुरा गर्दा घाट पुग्न लागेको बुढो मानिस पनि मज्जा लिएर सुन्छन्। कुरामा होमा हो मिलाउँछन्। तनले केही गर्न नसके पनि मनले धित मार्छन्, सङ्केतले बुझिहाल्छन्। अँ भन्दा अलङ्कार बुझिने कुनै विषय छ भने त्यो हो यौन। भन्ने बेला अरूलाई नभन्नु है भन्ने शर्त तेर्स्याउँछन्। हरेक भन्नेले त्यही गर्छन्। भन्दै गर्दा एक कान दुई कान मैदान हुन जान्छ। यसमा हरेक बुढाबुढी, महिला पुरुष, युवा युवती सब सामेल हुन्छन्। लालेको मात्र होइन, कालेको पनि त्यस्तै हो। यहाँका छाप्राको परिचय लाले कालेबाट नभई भुन्टी पुन्टीबाट हुने गर्छ। अरू ठाउँ गोप्य रूपले हुन्छ होला, तर यहाँ खुल्ला भइरहेको छ। राजमार्ग छेउको यौन बजार निकै चल्तीको छ। ठुला ठुला सहरमा पनि नामै चलेका यौन बजार हुँदा रहेछन्। कान्छी बजारका नामले निकै लोकप्रिय रहेका हुन्छन्। बाहिर देशमा सरकारले इजाजत दिएर रेड लाइट क्षेत्र नै तोकेको हुन्छ, तर यहाँ त्यस्तो त केही छैन। खुला मोलमोलाई हुने पातलो पर्दाभित्र सबैले जान्ने बुझ्ने गरेर कार्य हुने गरेका छन्। यसरी सडक छेउको जीविकोपार्जन आधार पनि मानेका छन्। बाटो भरिएको सास्तीको दुःख बिसाउने गरी ठाउँ ठाउँमा बिसाउनी हुँदा रहेछन्। त्यहीँ गाडी टक्क रोकिने वा खोलामा फस्ने, धौगरी निकाल्नु पर्ने या त गाडी बिग्रने यो बाटोको विशेषता थियो। दोष ड्राइभरलाई दिइँदो रहेछ, यात्रु पनि कमका हुँदा रहेनछन्। आगोको नजिक घिउ पग्लिन्छ भने झैँ धेरैजनाको मन पग्लिने नै भयो आँखै अगाडि चलचित्रको दृश्य देखेपछि। ठुल्ठुला ऋषिमुनिको तपस्या भङ्ग गर्ने अप्सराहरू जस्तै देखेपछि मनै त हो नि पग्लिहाल्छ। सडक छेउ ससाना हरेक छाप्रामा त्यस्तै चलिरहने। घरका पुरुष ग्राहक देखिएमा जस्तो सुकै अवस्था भए पनि बाहिरिने गर्दथे। ग्राहकलाई मार्ग प्रशस्त हुन्थ्यो। पूर्व पश्चिम राजमार्गमा गाडी त्यति सहजसँगै जाँदैनथ्यो। सडकको दुर्दशा थियो। अधिकांश सडक कच्ची र 700-800 मिटरको फरकमा 500 मिटर चौडा खहरे खोलाले यात्रा सास्ती हुन्थ्यो। दुर्गम बस्ती यस्तै खहरे खोलाले होला पिछडिएको पनि। यो बाटोको एउटा क्षेत्र पार गर्दा सयौं जस्तो खोला छिचोल्दै जानुपर्ने हुन्थ्यो। त्यसैमा पुराना थोत्रा गाडी जसको यात्राभन्दा दिनभर पैदल हिँडेर गन्तव्यमा पुग्न सजिलो लाग्थ्यो। रोमाञ्चक यात्रीका लागि यो यात्रा निकै फलदायी नै हुने गर्थ्यो। गाडी स्टाफ र मनोरञ्जनको चरम आनन्द लिनेहरू यसरी यात्रा गर्न रमाउँथे। धेरैका लागि निकै कष्टकर हुन्थ्यो यात्रा। गाडी स्टाफहरूले अनुकूल मिलाएको हुन्थ्यो। साहुभन्दा साउनीलाई महत्त्व, खानाभन्दा पनि नाना दाना जहाँ उपयुक्त हुन्थ्यो त्यहीँ स्टेसन बस्थ्यो। त्यो सडकमा निकै चर्चित एउटा बजार थियो। त्यो बजारको नजिक नजिक पुग्दा नबिग्रेका गाडी पनि बिग्रने, सजिलै खोला तार्न सकिने भए पनि गाडी फसाउने, जसले गर्दा त्यहाँ बस्न मिल्ने र रोमाञ्च गर्न पाइने हुन्थ्यो। पूर्वबाट आउने गाडीका चालक सहचालक 100 किलोमिटर पूर्व नै त्यहीँ बिसाउने योजना बनाउँथे र पुन्टी भुन्टीकै चर्चा हुन्थ्यो। पुन्टीका स्तन, नितम्ब, आँखा, रौँ, ओठ, बोली, व्यवहारको चर्चा गरिरहेका हुन्थे। आ आफ्ना दोस्तका लागि भनेर खानेकुरा र अघिल्लो पटक भनेका चिजबिज बोकेर पनि ल्याउँथे। सायद घरमा श्रीमतीले मगाउँदा झर्किने मानिस यार दोस्तले भनेको त मान्नु नै पर्थ्यो। त्यो बजारमा रात दिनको केही अर्थ हुन्थेन। रात भए मट्टीतेलको टुक्कीको उज्यालो हुन्थ्यो भने दिउँसो घामको उज्यालो। उज्यालो टुक्कीको होस् वा घामको, सबै जुनझैँ छर्लङ्ग थियो। एउटा पनि गाडी आएन, नुन किन्न पनि छैन। डल्ली भुन्टी एक्लै एक्लै बोल्दै नजिक आउँछे।
भोकै बस्नु परे परोस्, एक दिन त सुक्ख पाइएला असत्य मोराहरूबाट भन्दै पुन्टी पनि त्यहीँ पुग्छे। युवतीको जमघटमा हिजो अस्तिका ग्राहकका प्रसङ्ग सुरु हुन्छन्। पुलिस र ड्राइभर निकै कामुक हुन्छन्, दुख्यो भन्दा पनि छोड्दैनन्, जोलीले बोली छाड्छे। नयाँ केटा रहेछ, पहिलोचोटि छुने बित्तिकै झरिहाल्यो, डल्लीले अनुभव सुनाउँछे। भुत्लै भुत्ला भएको फोहोरी थियो, नमान्दा पनि मै खान खोज्ने, कुट्टीले पनि कुरा थप्छे। देख्दा खाइलाग्दो ज्यानको, रहर खुबै गर्ने, तर कामकाज केही नहुने, उठाउन मात्र धौ, हुर्तीले पनि अनुभव सुनाई। कस्ता कस्ता आउँछन्, यो पनि रङ्गमञ्च नै हो, भुन्टीले थप्छे। हाकिम पनि बोलाउँदैन, धेरै दिन भयो, खानपिनमा मज्जा आउँथ्यो, जोलीले कुरा बढाउँछे। त्यहाँ पनि त समस्या हुन्छ, नोकरदेखि हाकिम सबै पोइ बन्छन्, डल्लीले जोड्छे। हो भन्या, मातेको बेला नन्नीलाई चारजनाले पालैपालो गरे, लामो समय थला नै परी, जोली कुरा बढाउँदै हुन्छे। त्यही बेला एउटा गाडी टक्क रोकिन्छ। आउने ग्राहकको सुखद कल्पना बोक्दै सबैजना आफ्नो छाप्रोतिर लाग्छन्। ग्राहकले दिने स्नेह, माया, आनन्दभन्दा पनि तिनका लागि गर्ज टाल्न पाइने नगद महत्त्वपूर्ण हो। त्यसैका लागि देह बेचिरहेका छन्। रहरले होइन, बाध्यताले अस्मिता बेचिरहेका छन्। यही मात्र होइन, यस्ता कैयौँ ठाउँ छन् जहाँ खुल्लमखुल्ला देह व्यापार भइरहेको हुन्छ। राजधानी ग्राहकको खोजी गर्दै उभिएका हुन्छन्। कुरा मिल्यो भने गन्तव्यमा जान्छन्। यहाँ फरक छ, बढीभन्दा बढी ग्राहक आउन् भन्ने चाहन्छन्। सानोतिनो खर्च चल्छ भन्ने अभिभावकको बुझाइ हुन्छ। पेसाका रूपमा मानेका हुन्छन्। भनौँ यो परम्परा नै हो लाले, काले र सम्पूर्ण गाउँलेहरूका लागि। छोरी जन्मेकोमा खुसी हुने गर्छन्। श्रीमती, छोरी, बुहारी यस्तै गरी कमाउन् भन्ने चाहना बोकेका हुन्छन्। गाडीबाट झरेका 6 जना छुट्टा छुट्टै छाप्रोमा छिर्छन्। ग्राहकको प्रतीक्षामा रहेकी परीहरू स्वागत गर्दै पर्दा मिलाउँदै नियमित कर्ममा लाग्छन्। ग्राहकलाई सन्तुष्ट पार्दै अर्कोचोटि पनि आउन प्रेरित हुने गरी सेवा गर्न जानेका छन्। दिनमा 6-7 पटकसम्म भ्याउँछन्। सकि नसकी आँसु बहाउँदै भए पनि ओठे हाँसो हाँसेका छन्। ग्राहकको भिड बढेको हुन्छ। छोरी बुहारीलाई भ्याइ नभ्याइ हुन्छ। सबै छाप्रामा जात्रा हुन्छ। अड्क लगायो भने पर्दाबाट सबै चिज हेर्न सुन्न पाइन्छ। पर्दाभित्रका निला चलचित्र छरपष्ट हुन्छन्। छोरी बुहारीले सम्हाल्न नसकेका ग्राहकलाई अधबैसे बुढी आइमाई पनि सम्हाल्नमा व्यस्त हुन्छन्। दुधे बालकलाई दुध पिलाउँदै गरेकी आइमाई सानो बच्चाको दुध छुटाएर ससुराको हातमा सुम्पेर ग्राहक सम्हाल्न जान्छन्। बच्चाले चुस्दै गरेको दुध झन च्यापिँदै गर्दा ग्राहकको छातीमा लाल मोहर जस्तै लाग्छ। ग्राहक पनि थरी थरीका हुन्छन्। एउटी 50 कटेकी आइमाईसँग पसेको ग्राहक दौडेर बाहिर आउँछ। ती महिला पछि पछि दौडिरहेकी हुन्छिन्। अलि पर एकजनाले रोक्छन्, त्यही ठाउँमा महिला पुग्छिन्। एक छाक खान पाउला, एकसरो लुगा लगाउला भनेर यस्तो नारकीय जीवन जिउँदैछु, त्यसैमा ढाँटेर हिँड्ने? त्यसलाई झम्टिन पुग्छिन्। ए पर्ख पर्ख, के भएको हो? कोही झगडा रोक्न खोज्छ। साबित बयान दिए जस्तै ती महिला सबै कुराको पर्दाफास गर्छे। आफ्नो कामकाज सकेर मेरो हिसाब नदिएरै भाग्यो। आइमाईको कुरा नटुङ्गिँदै सफाईको तर्क राख्दै मैले केही गरेको छैन, मलाई आरोप लगाउँदैछे। अधबैसे आफ्नो बचाउ गर्छ। रहरले होइन, बाध्यताले देह बेचे, त्यसमा पनि ढाँट्ने? महिला निकै आक्रामक भइन्। मैले गरिन, त्यो त्यत्तिकै भन्दैछे। आफ्नो दलिल पेश गर्दै थियो। बिचैमा रोक्ने मानिस न्याय दिने गरी अधबैसेलाई हप्काउँदै, तिम्रो घुँडामा लागेको माटोले बताउँछ तिमीले गरे नगरेको, स्वार्थ पुरा गरेपछि छोड्नु भएन। फैसला सुनायो। सबुत प्रमाणसहित समातिएको अपराधी जस्तो अधबैसेले त्योभन्दा बढी हल्ला हुनुभन्दा दिनु ठिक माने र दिनुपर्ने रकम बुझाए। हरेक छाप्रामा यौन व्यवसाय चलेको हुन्छ। यस्तो धन्दाबाट अवैध सन्तान जन्मिन्छन्। पुरुष केवल अभिभावकको भूमिकामा हुन्छन्। रतगेडी धेरै दिनदेखि बिमारी छे, खान रुचि छैन, गुप्ताङ्ग रातो भएको छ, अनुहार कालो भएको, निकै दुब्लाएकी छ। ठिक्क यस्तै भयो भन्ने त केही छैन, तर थला नै परेको छ। केही महिना अघि रम्भा पनि त्यस्तै भएकी थिए, तर धेरै दिन बाँच्न सकिन। त्यस्तै अवस्था रतगेडीको पनि हुँदैछ।
यहाँ हुने गरेको यौन क्रियाकलाप असुरक्षित हो। महिलाहरूमा उमेर बढ्दै जाँदा विभिन्न संक्रमण पनि देखिने गर्छ। जस्तोसुकै परिस्थितिमा पनि शरीर बेच्नै पर्छ। लालेको छोरी सुत्ने पलङ टुट्छ र पर्दा च्यातिन्छ। ऋण गाडेर भए पनि अर्को पलङ ल्याउँछ। त्यस्तै जोगेन्द्र साहु कहाँबाट उधारो पर्दा ल्याउँछ। श्रीमती छोरी लागेर पलङ मिलाउँछन्। छाप्रोभित्र ग्राहक गएको अन्दाज हुँदैन। छाप्रोको पर्दा फेर्न खोज्दा चलचित्रको नयाँ दृश्य देखिन्छ। लालेले अश्लील कुरा गरेको हुन्छ। ग्राहक बोलाएर छोरीलाई भिडाएको हुन्छ, तर प्रत्यक्ष यौन क्रियाकलाप देखिएको हुँदैन। टोल छाप्रोका अन्य महिलासँग यौन सम्पर्क पनि गरेको हुन्छ, तर छोरीको मर्यादा राखेको हुन्छ। पर्दा च्यातिँदा हेर्न नहुने भनिएको पनि हेर्नुपर्छ। गुह्य कुराको पर्दाफास हुन्छ। पर्दा हातबाट खस्छ। पर्दा मात्र होइन, पर्दासँगै लाले पनि खस्छ।